आमालाई त्यही व्यवहार गर्दा अरूको मन कति दुख्छ, कहिले सोच्नु भएको छ? भोलि पर्सि नितेशले पनि तपाईँलाई त्यही व्यवहार गर्यो भने तपाईँ के गर्नुहुन्छ, कहिले सोच्नु भएको छ? यतिसम्म स्वार्थी हुन राम्रो होइन दिदी। आफ्नो जिउमा भैँसी हिँडेको नदेखि अरूको जिउमा चाहिँ ढुसु नदेखि। अनि आमालाई लिन नि कहीँ जानु पर्दैन। आमा,
मलाई माफ गर्नुहोस्, मैले ठुलो गल्ती गरेको।
भइगयो सुशीला।
अहिले बुवालाई वृद्धाश्रमबाट लिन जाऊ।
बुवालाई लिन कहीँ जानु पर्दैन सुशीला दिदी, बुवा यहीँ हुनुहुन्छ। बुवा भित्र आउनुहोस्।
मलाई माफ गर्नुहोस् बुवा, मैले ठुलो गल्ती गरेँ।
बुहारी, बिहानको हराएको छोरो बेलुकी फर्किँदा त्यसलाई हराएको भनिँदैन। तिमीले आफ्नो गल्तीको पश्चाताप गर्यौ, त्यही नै सबैभन्दा ठुलो कुरो हो।
तपाईँहरू किन हाँस्नु भएको? तपाईँहरूले मलाई उल्लु बनाउनु भएको?
हामीले तिमीलाई उल्लु बनाएको होइन सुशीला।
अनि कसले त?
तिमीलाई उल्लु त यी नाति नातिनाले बनाएको हो।
कसरी?
मम्मी, हिजोको फोन साथीको थिएन, रश्मि दिदीको थियो।
अनि रश्मिलाई कसले भन्यो?
मैले दिदी।
अनि तिमीलाई नि?
बुवा त घरबाट वृद्धाश्रम जान्छु भनेरै निक्लिनु भएको हो, तर संयोगले मैले बुवालाई बसमा भेटेँ र बुवाले मलाई सबै कुरा भन्नुभयो। अनि रश्मिले नितेशलाई फोन गरेर सबै योजना बनाएको हो।
ए, तिमीहरूको जति पनि मेरो बुद्धि रहेनछ। तिमीहरूले मलाई ठुलो पाप गर्नुबाट बचायो। तिमीहरूले मेरो आँखा खोल्यो। धन्य छ तिमीहरू। तर आज मैले एउटा कुरा बुझेँ।
के कुरा?
कुमालेको चक्र जस्तै हामी सबैको पालो आउँदो रहेछ। हाम्रा परिवारका पुरुष सदस्यहरू हाम्रा निम्ति भार होइनन्, हाम्रा सम्मान, गौरव र मायाका दर्शक हुन्।
हामीहरूले त यो कुरा राम्ररी बुझ्यौँ, तपाईँहरूले नि?